नमस्ते साथीहरू, सम्पूर्णलाई मेरो दिदी हर्पनको आमाको दिदीको तर्फबाट सबैलाई नमस्ते छ है। सम्पूर्णलाई नमस्ते गरेँ। देश विदेश रहनुभएका अब यो चुनावको मामला आएको छ, हजुरहरूले आफ्नो आफ्नो इच्छाले भोट राख्नुहोला, राम्रो आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला है। र नराम्रो कमेन्ट चाहिँ आमालाई कहिल्यै पनि नगरिदिनु होला। म नराम्रो कमेन्ट पढ्न पर्यो भने पनि दुःख लाग्छ हजुरहरूलाई। हजुरहरूले पनि एकदम राम्रो गर्नुहोला र हजुरहरूले मलाई कहाँ कहाँदेखि मलाई एकदम रिप्लाई गर्नुभएको छ, हजुरहरूलाई मैले पनि राम्रो रिप्लाई दिनेछु। एकदमै राम्रो राम्रो कमेन्ट गर्नुहोला। हजुरहरूलाई पनि दुध खान मन लाग्छ भने यो चुनावको बेलामा अब भोट माग्न पनि दैलो दैलो घर घर आइराख्नु भएको छ, आउनुहोला, दुध मही खानुहोला सम्पूर्णले र आफ्नो इच्छाले राम्रोसँग एकदम अनुशासनसँग कसैसँग कल झगडा नराम्रो नभइकन एकदम चुनावलाई भोट दिनुहोला है। सबैजना आउनुहोस्, दिदीको घरमा पनि अब भोट माग्न पनि आइराख्नु भएको छ। सबैले आफ्नो ख्याल गर्नुहोला र दिदीले पनि ख्याल गर्नेछु। तपाईँहरूले राम्रो कमेन्ट गर्नुभएको छ, म हजुरहरूलाई पनि राम्रो रिप्लाई दिनेछु। नराम्रो रिप्लाई कमेन्ट नलेख्नु होला। सबैले हर्पनको आमा भनेर गाउँमा बसेको छ भनेर कसैले नै नराम्रो नलेख्नुहोस् है। तपाईँहरूले एकदम बुझकारी हुनुहुन्छ। म त अब केही न केही अलिकति बुढी छु, अलिकति उमेर नै गएको छ र अलिकति बुझ्न पनि सक्दिनँ। हजुरहरूले त अहिलेका जमानाका मान्छेले पढे लेखेका हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ। गाउँमा दुःखै छ, गाह्रो छ भनेर केही फरक पर्दैन, आफूले यसरी नै गरेर खानुपर्छ सम्पूर्ण।